छोराछोरीको लागि सन्तानको लागि बाबुआमा लाउनु पर्ने हुन्छ। अब आफ्नो त्यो दुनियाँको गाली खाएर होला अहिले आएर चाहिँ त्यो फेक आइडी हो, कसले कसकोमा लकआउट छ अरे। अझ म चाहिँ
हामीले उल्टो केस हालिदिन्छु रे हौ उनीहरूले त।
उसले केस हाल्दै पनि हामी जान तयार क्या, तर केस उसले हालिदियो भने त उसलाई त भेट्न सजिलो हुन्छ नि त। केस हाल्दै पनि हामी जान तयार क्या, तर केस पनि हाल्दैन। मैले चाहिँ उसँग म अघि पनि बाजेको यति धेरै मुख छाडिरहेको छ, उसको बुढा पनि त्यस्तै खालको रहेछ सेम, फेरि कहाँको गोदाममा लुकेर बसेर चाहिँ भिडियो बनाएर तेरो गल्ती छैन, यति तेरो यति धेरै बेइज्जत भइसक्यो, तेरो गल्ती छैन भने आइज भनेको। त्यसको बुढाले पनि हामीलाई मुख छाडेको छ क्या आज।
केटा मान्छे भएर केटी मान्छेले यस्तो गल्ती गरेको उसले हो, अब उसको फ्यामिलीहरूलाई त किन देखाउनु, किन टर्चर दिनु होइन त।
केटा
त्यही भएर हामीले भिडियो सिडियो पनि होइन।
तर होइन यस्तो अब यति भिडियो बनाउँदा पनि उसले अब पब्लिक गरिसक्यो फेरि गर्यो भने केस लगाइदिन्छ भन्दा उल्टै धम्की दिइरहेको छ कि साथीहरू। दिए पनि हामीलाई त केस लाए पनि झन् सजिलो हुन्थ्यो, या केस पनि लाउँदैन पो त, आजै लगा भनेको हामीले त अहिले लगा भनेको। त्यहाँ आएर चाहिँ के अरे मैले त्यो सानो नानीलाई के भन्न सक्छु त्यस्तो भन्छु र म मेरो त्योसँग के रिसिभ छ साला झ्या भएर बोल्दो रहेछ, नसामा बोल्दो रहेछ, रक्सी घिचेर नसामा बोल्दो रहेछ, हेर्दा त्यहाँ पनि जस्तो छ। अनि ठुल्ठुलो ठुल्ठुलो कुरा गरेर आज त मलाई पनि मुख छाडेको छ, त्यसलाई त भेटौँ मात्र न मैले जानेको छु।
जो चोर उसैको ठुलो चोर भनेको जस्तै भइरहेछ है। त्यो केटीले चाहिँ एकदम गाली दिइरहेको छ, कम त मुख छाड्न आएको छ।
त्यही भएर हामी खोजेर हिँडेको साथीहरू, तिनीहरूलाई त जिस्काएको जस्तो फिल भइराखेको छ। हेलो साथीहरू नमस्ते, सेवारो, welcome back to my new videos. आज चाहिँ काममा हिँडेको हामी चाहिँ, तर काम सकेन हामी चाहिँ अब घुम्न जाँदैछौँ होइन त, यसरी नै लड्काएर जाँदैछौँ हामी चाहिँ ट्याक्सी। सो आज चाहिँ फाइनली भेट भइसकेको छ मुनासँग। हेलो मुना,
हेलो दिदी,
स्वागत छ।
स्वागत छ।
मुना चाहिँ निदाइसकेको थियो है साथीहरू। अनि चाहिँ हामी चाहिँ अब जाँदैछौँ। अनि डल्ली चाहिँ यता छ। हेलो डल्ली, welcome.
Hello गरौँ, हाई गरौँ।
हेलो उता
कहाँ घुम्नु जाँदै यता है? कसले? ए कति क्युट भएको छ।
ए
तर यो चाहिँ मसँग मान्दैन, धेरै महिना पछाडि मलाई देखेर पनि होला मान्दैन। उसको बाबाको यो काखमा यसरी तासेर बसिरहेको छ। अनि यता हुनुहुन्छ दाई अगाडि, यता हुनुहुन्छ बहिनी, यता छ के पो जेनिसा। अच्छा हामी चाहिँ अब शङ्ख मुल्की के अरे ए शङ्ख पार्क जाँदैछौँ, त्यही गरेर कुराकानी गर्नुपर्ने हुन्छ साथीहरू।
जेनिसा
अब भिडियो चाहिँ कन्टिन्यू छ, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ भुइँमा यसरी थकाइ लागेर चाहिँ हामी यसरी घुमेर आएर बसिराखेको छौँ। घुमेर भन्दा पनि हाम्रो चाहिँ सानो काम थियो है, अनि बाहिर निक्लेर आएर हामी चाहिँ यहाँनिर बसिराखेको छौँ। भाइले चाहिँ चटपटे पनि खोजेर ल्याइसक्यो।
कस्तो ल्याएछ एकचोटि
डल्ली बिस्कुट पाएपछि यो त हे हे गर्छ त।
मैले ट्राई गरेँ।
कस्तो रहेछ? मैले पिरो बनाऊ भनेको थिएँ,
ला
पिरो भनेको पिरो छैन, त्यति साह्रो पिरो है, पिरो छैन।
छैन? ल आऊ न त, ल
हामी चिएस अब। ल भाइलाई चाहिँ मलाई त चम्चा छैन भन्दै हेर।
मलाई त चम्चा छैन रहेछ त। ल ल हेर्नु हेर्नु, ए गर्नु न तपाईँहरू, म त यहाँ गर्न दिँदैन।
ल चेस
पिरो
पो चेस गर्नु पर्ने,
पिरो चाहिँ होइन, अमिलो चाहिँ रहेछ।
यहाँ नि यो धनियाँ
हाई कसले
धनियाँ त डह्रो आयो, धनियाँ त कत्रो रहेछ है।
यो उता पठाइदिनु पर्यो।
चेस
ल हामी चाहिँ अहिले चाहिँ यता खाएको सकिसक्यो, अब छोरी मात्र उठ्न बाँकी छ।
के हो यहाँ आऊ,
मोबाइलहरू पनि रहेछ फेरि बिर्सिन्छ फेरि।
यहाँ त मोबाइलै मोबाइलै छ, कोही किन आउने आउनु।
छ, ब्याग पनि छ त्यहीँ, ब्याग पनि छ, मेरो चप्पल पनि छ त्यतै।
ल अब हामी चाहिँ अब
आयो आयो बा भन्दै।
फेरि तपाईँहरूले चाहिँ हामी घुम्न आएको सोच्नु होला, अनि घुम्न चाहिँ आएको होइन खासमा, अहिले चाहिँ हो, तर रुमबाट
अहिले त घुम्नै आएको हो यहाँ त।
होइन हावा खान आएको, दिमाग फ्रेस बनाउन आएको साथीहरू।
निस्केको त घुम्नु भनेर होइन नि त। दिमाग
कस्तो भयो, दिमाग फ्रेस भयो?
बल्ल बल्ल फ्रेस भयो हौ अहिले चाहिँ।
ल अब हामी चाहिँ आज चाहिँ खासमा यता कता रे साइबरमा गएर
साइबर अस्ति नै चाहिँ हामी साइबर ब्युरो भन्छ होइन त, त्यता गएको, त्यता चाहिँ त्यताबाट केही हुन सकेन।
ब्युरो,
अनि साइबर क्राइम भनेको दुईवटा हुँदो रहेछ होइन, साइबर क्राइमबाट चाहिँ सबै डिटेल्स निकाल्न सकिन्छ अरे भन्नुभयो।
अनि आज चाहिँ हामी साइबर क्राइममा गएर आएको। हजुर उसले चाहिँ डिटेलहरू सबै, त्यही भएर हामी गएर आएको छौँ उता।
हामी चाहिँ गएर आएको छौँ। अनि त्यसपछि अहिले चाहिँ उताबाट अब त्यता गएर आएर त अनि रुममा फेरि किन जानु, अनि एकजना सिस्टरले चाहिँ अब त्यता पुऱ्याइदिन्छु उसको फ्यामिली भएको ठाउँ भन्नुभएको थियो हामीलाई होइन, तर त्यता चाहिँ गएको उसको कोही पनि भेटाएन, हामीले चाहिँ कोही पनि भेटेन।
रिपोर्ट होइन,
त्यही भएर अनि अलिअलि रिस पनि थियो, मान्छे भेटेन क्या, त्यही भएर मान्छे नभेटेको रिसमा यहाँ तातिरहेको थियो त।
ठाउँ त सरिसक्यो नि त उसले।
अनि बाहिरतिर रुममा गएर पनि त्यही त हो नि, त्यो कमेन्ट सम्झिन्छ, त्यो केटीको अनुहार सम्झिन्छ, सम्झिँदै रिस उठेर आउँछ मलाई।
होइन, यदि उसले गल्ती नै नगरेको भए त होइन, ल त्यो कुरामा पनि के भन न।
अब उसले गल्ती नै नगरेको भए त त्यसरी भागेर लुकेर हिँड्नु त नपर्ने हो। त्यत्रो बेइज्जत हुँदा पनि खोइ त्यो केटीले एउटा नि ऊ हुँदैन त, एउटा नि कन्ट्याक्टमा आउने होइन, उल्टो लुकेर भागेर भागेर उल्टै त्यो आफै ठुल्ठुलो कुरा गरेर हिँडिरहेको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ टिकटकमा अझै कहिले के भनेर पोस्ट गर्छ डिलिट हानिदिन्छ, कहिले के भनेर पोस्ट गर्छ डिलिट हानिदिन्छ, भिडियोहरू आफैले बनाएर हाल्दैछ कि उल्टो हामीलाई उल्टो बनाउन खोज्दै हामी चाहिँ मान्छे हो कि कुकुर हो अरे अझ उल्टै त्यो केटीले मैले होइन भन्दा पनि बुझ्दैन, मेरो भिडियोहरू पब्लिक गर्दैछ अरे। अनि पब्लिक हामीले त अब अस्ति नै भनेको हो कि उसलाई हामी यो भिडियो हेर्दैछौँ भने छिटो कन्ट्याक्टमा आऊ, नभए पब्लिक गरिदिन्छु भनेरै उसलाई अगाडि नै भनेको हो। ऊ कन्ट्याक्टमा नआएर हामीले पब्लिक गरिदिएँ। अनि पब्लिक गर्दा समेत ऊ कन्ट्याक्टमा आएन, भेट्न मानेन कि ऊ चाहिँ अझै लुकेर भागेर हिँड्दैछ।
होइन, उसले एकचोटि मात्र दुईचोटि मात्र गरेको हो र हामीले कतिचोटि गरिसक्यो। उसलाई त यदि होइन त्यस्तो इज्जतको ख्याल भए त होइन, उसले नै गरेको होइन भने त ऊ त आउन सक्थ्यो नि त।
ए त्यो इज्जत ख्याल नहुने
हामीले त्यति पब्लिक गर्दा त होइन, उसले खबर गर्न सक्थ्यो।
काम नहुने।
अनि जे होस् अब
दिदीले के भन्न चाहनुहुन्छ यसको बारेमा?
म यसको बारेमा चाहिँ धेरै बोल्नु मन छ, तर म अर्काको विषयमा धेरै पनि बोल्न चाहदिनँ। तर मेरै भाइ बुहारीलाई परेर चाहिँ म यो नानी पक्र त म के भन्दै बोल्छु भने त्यो मैले खेलाउनु दिएको मेरो
खोइ बच्चा न आऊ मुना,
बेबी बेबी ल
के भन्न चाहन्छु भने यस्तो मेरोमा पनि धेरैले कमेन्ट गर्नुभएको छ, भाइ बुहारीलाई के के परिरहेछ, ऊ चाहिँ कति धेरै मस्किएर हिँडिरहेछ यताउति।
उता हेर्नु, उता उता उता।
त्यो सबै कुरा भिडियोमै देखाउनुपर्छ भन्ने छैन नि त, हामीले पर्सनलमा कुरा गरि नै रहेको छौँ त होइन।
यसको मेरो एउटा भिडियो बनाइदियो। उता उता छोटो बनाइदिन्छु कि बसिरहेको
त्यो मान्छेलाई कसरी हुन्छ झिकाउनुपर्छ, छोड्नु चाहिँ हुँदैन। माफ मगाएर हुन्छ कि त्यसलाई सजाय दिलाएर हुन्छ कि त्यो गरिरहेको छ। त्यो फेरि उसले त कति धेरै आँट लिएर के पो भन्छ अरे रियल आइडीबाट गरेको हो नि त है
फेक आइडी भए
फेक
म्यासेज त।
पनि एउटा कुरा, त्यसको चाहिँ रियल आइडी नै हो
आइडी त होइन,
देखाउने के हो?
है।
सबै उसको रियल आइडी, उसको नम्बर सम्बर सबै हामीले चाहिँ अनि पाएर पनि सो आज चाहिँ गएको थियौँ।
उठ्नुपर्छ उसलाई त।
हामी गएको, हामीले कुरा गरेको, त्योसँग कुरा गरेको त 6-7 दिनै भयो होला, त्यो कन्ट्याक्टमा आएको भने कतिको दिन होइन, 2 दिन भयो।
बाबा
2
2 दिन
अनि
दिन भयो
भइसक्यो।
जब त्यो भाइहरूले गएर रिपोर्ट दिएपछि चाहिँ त्यहाँनिर त्यो आइडीमा वार्निङ आएको, अनि उसले चाहिँ आइडी ह्याक भएर यस्तो यस्तो भनेर बहाना बनाइहाल्यो।
मेरो आइडीमा वार्निङ आयो। अनि हिजोबाट चाहिँ आइडी नै गायब भयो भन्दैछ कि उसले नाटक गर्दैछ, आइडी गायब चाहिँ भएको छैन।
अनि सो नम्बर पायौँ। अनि अघि कल गर्दाखेरि नम्बरमा म पनि यति धेरै बाजे, यस्तो प्रेसर तातिरहेछ नि मा, यस्तो मुख छाडिरहेछ त्यो कुकुर्नीले, भेट्यो त त्यसको मुख नि।
त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, अघिको त्योसँग बोलेको भोइस रेकर्ड सबै छ, भिडियो सायद आउनेछ।
यहाँ मुख त यहाँ मेरो कानसम्म च्यातिदिउँ जस्तो के, कस्तो मुख छाडेको के गर्न सक्छ तिनीहरूले, के गर्न सक्छस्, लु खुत्याएर देखा, के गरेर देखाउन सक्छस्, हिम्मत छ अरे।
अब
म चाहिँ
हामीले उल्टो केस हालिदिन्छु रे हौ उनीहरूले त।
उसले केस हाल्दै पनि हामी जान तयार क्या, तर केस उसले हालिदियो भने त उसलाई त भेट्न सजिलो हुन्छ नि त। केस हालिदिन्छ होला उसले, उसको फोटो पब्लिक गर्यो भनेर केस हालिदिन्छ होला, तर केस हाल्दै पनि हामी जान तयार क्या, तर केस पनि हाल्दैन, हामी हाल्दा पनि आउँदैन क्या। अनि अब यो हुन्छ नि त के भन्छ साइबरतिर यताउति पनि कुनै रेस्पोन्स नै भएन। सो त्यही भएर हामी युट्युबर भएर चाहिँ हरेक कुराहरू पब्लिक गर्नुपर्ने हो, हरेक कुरा नगरे पनि अब यो कुरा त सामाजिक सञ्जालकै कुरा हो नि त, यो कुरा चाहिँ हामीले पब्लिक गर्दैछौँ। त्यही भएर मैले चाहिँ उसँग म अघि पनि बाजेको, यति धेरै मुख छाडिरहेको छ, उसको बुढा पनि त्यस्तै खालको रहेछ सेम, फेरि कहाँको गोदाममा लुकेर बसेर चाहिँ भिडियो बनाएर बोलिराखेको थियो नि, कहाँको गोदाममा लुकेर।
टिकटकमा हेर्नु न,
अनि मैले भनेको तेरो गल्ती छैन, यति तेरो यति धेरै बेइज्जत भइसक्यो, तेरो गल्ती छैन भने आइज भनेको। यस्तै त्यस्तै इज्जत हुने मान्छेहरूलाई त मतलब हुन्छ नि त होइन, इज्जतको सवाल हुन्छ, भिडियो पब्लिक भइसक्यो, फोटो पब्लिक भइसक्यो, गएर माफ माग्नुपर्छ भन्ने दिमागमा आउँदैन।
मतलब छैन रे उसलाई,
यस्तो रिस उठेको। अनि मलाई चाहिँ यो बाबुआमा हामीलाई भने नि मतलब लाग्दैन थियो, नानीलाई यस्तो त्यस्तो भनेपछि चाहिँ मलाई पनि प्रेसर तातेको। त्यही भएर म पनि के भन्छु भने त्यसलाई जहाँ छ जस्तो छ एकचोटि आओस्, भेटेरै जे हुन्छ भेटेरै हुन्छ क्या। मैले त्यही भनेको, कि त तैँले केस लगा कि त हामीले लगाउँदाखेरि पनि आइज भनेको। उसले लाए त झन् सजिलो जानुहुन्थ्यो, यसो बाङ्गडा मुडुङ्गा हालेर 1-2 घन्टा बस्नु पनि हुन्थ्यो होइन, हामीलाई कति बेर राख्थ्यो र होइन। तर हामीलाई चित्त बुझ्ने खालको गर्नु पऱ्यो क्या, चित्तै बुझेकै छैन क्या मलाई त त्यो कुरामा।
जे होस् गल्ती छैन भने त ऊ आउनु पर्यो नि त, जसरी भए पनि।
तर उसको गल्ती नै छ नि त। अनि गल्ती नभए यतिकै लुकेर हिँड्छ त्यो, भागेर हिँड्छ त्यो केटी।
अन्त गल्ती भएर त अनि गोदाम कि कहाँको कुनामा गएर अनि बोरातिर गएर मैले यहाँ बोलेको छैन, त्यहाँ त बालै लाग्दैन क्या मलाई नि।
काठमाडौँ
त्यो केटीले चाहिँ फेरि फलो गरेको रहेछ क्या टिकटकमा, अनि पुरानो आइडी, त्यसको पनि 2-3वटा आइडी रहेछ।
त्यो पनि पुरानो, त्यसको नचलाएको आइडी कहिले।
अनि मेरो घर रामेसाप, मेरो बुढाको यहाँ त्यहाँ, तेरो बुढा जतासुकै भयो नि जोसुकैसँग भए पनि आइज। त्यसको बुढाले पनि हामीलाई मुख छाडेको छ क्या आज।
केटा मान्छे भएर केटी मान्छेले यस्तो भनेको छ उसले।
केटा मान्छे भएर हिजोलाई छक्का जस्तो भएर हामीलाई मुख छाडेको छ, केटा मान्छे भएर हामीलाई पनि मुख छाडेको छ, उसको बुढीको सपोर्ट गरेर उसको बुढीले हामीलाई मुख छाडेको छ। म त बाँध्दा बाँध्दा मेरो गालाहरू त यो रातो रातो भएको थियो अघि। सो अनि हामी गयौँ, त्यो बस्ने भक्तपुर रे कता कता रे।
ठिमी
कहिले ठिमी भन्छ, कहिले त्यो
अनि त्यो
उता इमाटोलमा
गरुको इमाटोल भन्छ, कहाँ कहाँ भन्छ भन्छ, एउटा ठेगाना हुँदैन।
सो अनि हामी चाहिँ त्यहाँ गएको थियो, तर हामीले चाहिँ त्यो किन पब्लिक नगरेको भने त्यो नदेखाउने भनेर है।
भेटेन है,
अनि हामी दाइको ट्याक्सीमा गएर अनि अहिले चाहिँ भेट्यौँ न नभेटेर फ्रेस भएर आएको यहाँ।
अब यस्तो हो, अब गल्ती गरेको उसले हो, अब उसको फ्यामिलीहरूलाई त किन देखाउनु, किन टर्चर दिनु होइन त, त्यही भएर हामीले भिडियो सिडियो बनाएर।
तर होइन यस्तो अब यति भिडियो बनाउँदा पनि उसले अब पब्लिक गरिसक्यो फेरि गर्यो भने केस लगाइदिन्छ भन्दा उल्टै धम्की दिइरहेको छ कि साथीहरू। दिए पनि हामीलाई त केस लाए पनि झन् सजिलो हुन्थ्यो, या केस पनि लाउँदैन पो त। आजै लगा भनेको हामीले त अहिले लगा भनेको होइन। हामीले कसैलाई मारेको छैन, कसैलाई काटेको छैन, हामीले गल्ती बिना हामी डराउँदैन नि त। अनि त्यसपछि मैले चाहिँ के भनेको नि उसको फ्यामिलीमा चाहिँ के भन्छ अरे उसको अब यस्तो गर्ने साथीहरू भिडियो पब्लिक गऱ्यौँ उसलाई कुनै रेस्पोन्स नै छैन, इज्जत नहुने मान्छेहरूलाई कुनै रेस्पोन्स नै हुँदैन भने हामी घरमा जाने, उसको बाबाआमालाई पक्रिने, त्यसपछि अनि कुरा हुन्छ। फ्यामिलीलाई पक्रेपछि त मेरो फ्यामिलीलाई पक्रेछ आउँछु भन्ने हुन्छ नि त होइन, यदि फ्यामिलीको सरकार छ भने। सो अनि उसको अब चाहिँ कुनै विकल्प नरहेपछि सबै छ फेरि हामीसँग आइडी प्रुफ नम्बर सबै छ, तर पनि उसलाई केही रेस्पोन्स नै छैन।
अनि
अब चाहिँ भोलि र पर्सिमा के हुन्छ त्यही अनुसारले गरेर अब त्यो कहाँ बस्छ लोकेसन पनि हामीले उयो गर्न लगाएको छौँ। अब कहाँ हुन्छ के हुन्छ।
त्यो पनि उसको नम्बर पनि हामीलाई दिएको, उसले दिएको थिएन, उसले अघि टिकटकमा भिडियो बनाएर हालेको रहेछ, उसको नम्बर दिएको रहेछ त्यहाँ, त्यहाँबाट पक्रेर हामीले फोन गरिहालेको, नत्र हामीलाई त्यति हामीले मेसेज गर्दा पनि उसले कन्ट्याक्ट पनि नआउने, नम्बर पनि नदिने, त्यही भएर त उसको भिडियोहरू हाल्न बाध्य भएको त।
त्यहाँबाट मात्र थाहा भएको
अब कन्ट्याक्टमै नआएपछि होइन त।
अनि साथीहरू तपाईँहरूले चाहिँ नि ए भाइ बुहारीले यताउति हुँदाखेरि पनि हेल्प गर्नु भएन, सघाउनु भएन, जानु भएन भनेर गाली नगर्नु मलाई। म पनि मेरो आफ्नै टेन्सनमा प्रेसरमा हुन्छु होइन।
है।
हामी पर्सनलमा कुरा गरिराखेको छौँ त, हामी के गर्दा हुन्छ त्यो मान्छेलाई चाहिँ भेट्नै पर्छ है, त्यो मान्छेलाई चाहिँ जे गर्नु छ भेटेरै गर्नुपर्छ है भनेर हामी सल्लाह गरि नै रहेको हुन्छ नि त। सबै कुरा पब्लिक गर्नुपर्छ भन्ने पनि छैन। अनि म चाहिँ त्यही भन्न चाहन्छु है, कसरी हुन्छ यसलाई चाहिँ जसरी हुन्छ झिकाउनु पर्छ। यो सानो नानीले केही खाइदिएको पनि छैन, त्यसको केही बिगारिदिएको पनि छैन। हाम्रो नानी हामीले दुःख गरेर जन्मायौँ होला, हुर्कायौँ होला, उनीहरूको ठाउँमा छ, त्यसको ठाउँमा छ। तर पनि त्यसले अहिले आएर चाहिँ के अरे मैले त्यो सानो नानीलाई के भन्न सक्छु त्यस्तो भन्छु र म मेरो त्योसँग के रिसिभ छ अरे, साला झ्या भएर बोल्दो रहेछ, नसामा बोल्दो रहेछ, रक्सी घिचेर नसामा बोल्दो रहेछ, हेर्दा ट्यापिङ जस्तो छ। अनि ठुल्ठुलो ठुल्ठुलो कुरा गरेर आज त मलाई पनि मुख छाडेको छ, त्यसलाई त भेटौँ मात्र न मैले जानेको छु।
जो चोर उसैको ठुलो चोर भनेको जस्तै भइरहेछ है। त्यो केटीले चाहिँ एकदम गाली दिइरहेको छ, कम्ता मुख छाड्न आएको छ कि हामीलाई।
जहाँ भेट्छु त्यही हानेको भिडियो पनि पब्लिक गर्ने हो। मुना
त्यसलाई त भेट्यो भने त
ल त्यही हो,
मनोजको च्यानलमा गएर हेर्नु।
हानिदिने हो ड्याङ ड्याङ।
अनि के भन्न चाहन्छस् त चाहिँ अब
अब त्यही हो, अब खोज्दैछौँ अब के हुन्छ होइन।
ओए मलाई त झन् रिसले के भइरहेको।
के भन्न चाहन्छस्?
केटी मान्छेलाई केटी मान्छेले नै गाली गर्नुपर्छ।
हामी अनि यति धेरै गएको थियौँ है आज नि, यति धेरै पो गएको थियौँ त साँच्चै हामी आज। दाइ चाहिँ तर उता गइसक्नु भयो।
दाइको त अब गाडी यतातिर राख्नु मिल्दैन कि।
हजुर ए अँ ए हुन्छ ल साथीहरू, त्यही हो साथीहरू। म चाहिँ अब मेरो भाइ बुहारीलाई पनि के भन्छु नि, स्ट्रङ हुनु होइन। नानीको लागि चाहिँ हामी कसैले पनि लड्दैन, हामी आफै लड्नुपर्ने हुन्छ, किनभने सन्तानको लागि आमा बाउ नै लड्ने हो होइन। किनभने यत्रो सानो बालिकालाई कसरी भन्न सक्यो, त्यसको सराप पनि त्यसकै मुखमा गएर त्यहीँ छिरिजाओस् भन्छु क्या त्यसको।
ल हामीलाई चाहिँ अहिलेसम्म नेपालको कानुन भन्दाखेरि पुलिस सुलिस त्यो साइबरबाट कतैबाट केही हेल्प आएको छैन। त्यत्रो दिन भइसक्यो केस लगाएको त्यो केटीले, अहिलेसम्म समाउन पनि सकेको छैन, केही गर्न सकेको छैन।
त्यही भएर हामी आफै खोज्दै हिँडिरहेछौँ साथीहरू। हामी यति खोजिरहेछौँ कि, यति खोजिरहेछौँ कि अब भोलि पनि खोज्छौँ, भेट्दैन हामी।
अब मान्छेहरूले भन्छ कन्टेन्टको लागि त्यही केटीको बारेमा कति भ्युजको लागि कति त्यो केटीको बारेमा मात्रै भिडियो बनाउँछन्। अब ऊ त्यो केटी नभेटुन्जेलसम्म त हामीले त खोज्नु पर्यो, बनाउनै पर्यो। अब त्यो पुलिसबाट हेल्प नआएपछि, अब साइबरबाट हेल्प नआएपछि हामी कहाँ खोज्न जाने, कसरी उ गर्ने होइन?
देखाउनै पर्यो। त्यो पनि कसरी चाहिँ अहिले आएर चाहिँ आफ्नो त्यो दुनियाँको गाली खाएर होला, अहिले आएर चाहिँ त्यो फेक आइडी हो, कसले कसकोमा लकआउट छ अरे अझ होइन। उसको बुढाले त्यस्तो भनेको कि जस्तोमा लकआउट भने ह्याक हुने आइडी त कसैको फोनमा रहँदैन त।
अब उस हो भनेर अब उसको आइडी अरू अरूकोमा लगआउट गरेको त्यो मान्छेहरू त उसले थाहा पाउँछ नि त, अनि कसकोमा मैले लगआउट गरेँ है भनेर उसलाई थाहा हुँदैन त। अचम्म
अनि चित्तै बुझ्ने खालको कुरा पनि गरेन साथीहरू। अनि त्यही कुनै रेस्पोन्स नै छैन क्या तिनीहरूलाई। अनि त्यो केटीलाई चाहिँ हामीले जिस्काएको जस्तो फिल भइराखेको छ क्या, त्यही भएर हामी खोजेर हिँडेको,
हो भनेर नबोल्नेहरूले के त गर्न सक्दैन भनेर उसलाई त जिस्काएको जस्तो भइरहेको।
त्यही भएर हामी खोजेर हिँडेको साथीहरू। तिनीहरूलाई त जिस्काएको जस्तो फिल भइराखेको छ, घिच्याएको। तिनीहरू अघि त के अरे के गर्न सक्छस् गर, लु हेर्छु म पनि, मैले होइन भनेको सुन्दैन सरे के त्यस्तो भनेको साथीहरू। अनि हामीले अझ यो भिडियो नबनाइ जाने पो भनेर आज त हामीले भिडियो बनाएको थिएन है। अनि अहिले आएर चाहिँ बोल्नु बाध्य नै भएर बोलेको। ल साथीहरू, अब चाहिँ हामी यहाँ पार्कमा आएको छौँ।
यो चाहिँ के पार्क हो?
भाइ चाहिँ नानी
त्यहाँ ऊ शङ्ख पार्क।
यो शङ्ख पार्क रे। पुन्टु, मेरो पुन्टु,
आयो यत्रो बच्चालाई
मैले त खै माया गर्छु। लिभित
तपाईँलाई देखाइरहेको छ।
यतै ओइ गर्छ। यो पनि कति बाँकी भइसक्यो।
ए
म त धेरै महिनापछि भेट भएर पनि होला नि, यो मसँग कस्तो बोल रिसाउँछ हो, मान्दैन।
कहिलेदेखिको
कहिलेदेखि भयो यसको पास्नी भएर अलिक पछि भेट्न आएको थिएँ त उसको बर्थडेमा। के महिनामा जन्मेको तिमी?
मेरै बर्थडेमा त हो नि असोजमा।
हो? ए त्यो दिनदेखि हो।
असोज, कार्तिक, मङ्सिर, 3 महिना भएछ।
असोजदेखि है
यता हेर्नु बिचरा हाम्रो पुन्टु। आ म बोक्छु को लागि क्या यता।
मान्दैन पो अहिले त ऊ त।
उसको बाउ बिना त बाँच्नै नसक्ने भएको छ यो त नि। यता ए आमै
बुबु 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 त्यस्तो हुन त कति भन्नु, अब उसलाई त जिस्काएको जस्तो पनि हुन्छ।
जसरी भए नि समाउनु पर्ने।
अब भोलि होइन, त्यो होइन, अब भोलितिर के भन्नुहुन्छ उहाँहरूले, अब हामीले गरिरहेको छु होइन, भोलितिर के भन्नुहुन्छ अब त्यो हिसाबले जाउँला।
नछोड्ने। तर कतिले भन्छ ए यस्तो सानो कुरा छोड्नु भन्छ, होइन नछोड्ने क्या।
अझै आज चाहिँ उसले धेरै नै ठुलो कुरो गर्न आयो कि मुख सुख छाडेर।
आज मुख पनि छाडेको छ बुढा र बुढी भएर है।
अब भयो नि त, अब छोड्दैन त अब त्यो कुरा
होइन अब चाहिँ यिनीहरूलाई के गरेर हुन्छ अनि अब छोराछोरीको लागि सन्तानको लागि बाबुआमा लाउनु पर्ने हुन्छ। अब पुलिस के केबाट रेस्पोन्स नआएपछि यसलाई त झिकाएर हुन्छ कि के गरेर हुन्छ कि यसलाई कसरी हुन्छ, सजाय त दिलाएरै छोड्नुपर्छ। त्यो कसरी बोल्नु, कति सजिलो तरिकाले कस्तो इजी तरिकाले बोलेको थियो त्यही अनुसारको हामीले पनि बोली फर्काउनु पर्ने हुन्छ है त। ल भन्दै अब बिदा माग्छ मलाई होइन, बिदा मागौँ हामी चाहिँ यसरी नै। अनि आज चाहिँ यहाँ घुम्नु त के भन्नु, यसरी उता गएर अनि आएको हामी यता आएर चाहिँ
होइन, हामी पनि कति दिन भइसक्यो नि त बाहिरतिर निस्किन नपाएको। कहिले अस्तितिर के भइरहेको थियो, फेरि यो कुराले गर्दा अलिकति कहिले कता कहिले कता गर्दाखेरि अलिकति बिजी भयो, अनि त्यही भएर बाहिरतिर यसो घुम्न जान पनि पाएको छैन। अनि धेरै पछि आज चाहिँ फेरि बाहिरतिर घुम्न पाएँ, तपाईँ आउनुभयो अनि बाहिरतिर पनि घुम्न पाएँ, यताउति अब कामहरू पनि गर्न पाएँ, अलिकति फ्रेस भयो।
खुसी लाग्यो। सँगै बस न यता। ल बिदा माग। अब सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ नि त होइन, थाहा छ मनोज मुनालाई सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
ल ओके, त्यही हो। अब हामी चाहिँ के भन्नु, म चाहिँ के भन्न चाहन्छु भने यो बारेमा चाहिँ यस्तो हो, हाम्रो छोरीलाई आज हाम्रो छोरीलाई कसैले होइन त्यस्तो भनेको छ भने भोलिको दिनमा अरू मान्छेहरूलाई अरूलाई पनि पर्न सक्छ नि त, अरू मान्छे पनि निस्किन सक्छ त्यस्तै।
अब
त्यही भएर चाहिँ हामीलाई मात्र
छोरीलाई मात्र होइन कि अब ठुलोलाई पनि भन्छ नि त मान्छे।
हरेक मान्छेलाई के अब
अहिले हामीले यो कुराहरू यहीँ सकायौँ भने के भन्छ, यिनीहरूको नाटक चटक भनेर पनि नराम्रो कमेन्ट आउँछ। त्यही भएर जसरी हुन्छ त्यो केटीलाई चाहिँ झिकाएर हुन्छ कि के गरेर हुन्छ, तर हुन त इज्जत नभएको मान्छेहरूलाई त केही मतलब हुँदैन नि त। तर पनि म चाहिँ त्यही भन्न चाहन्छु, अब जे जस्तो भयो नि गल्ती भयो नि माफ त माग्नै पर्ने हुन्छ त्यसले।
मेरो यहाँ अस्ति भर्खरै छेकेको
अमै ल बाई गर्दै छोरी, बाई यता, बाई
ल अब त्यही हो कुरा होइन।
बाई गर्दै यता
अब
सानो टाटा गर्छ, यताबाट टाटा गरेर टाटा
यता दल्लु ए टाटा, टाटा टाटा।
ल टाटा ल।
सानो टाटा।
ल साथीहरू फुल भिडियो वाच गर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ यसरी नै हिँडिराखेको छौँ। अब भोलि भएन भने भोलि पनि जान्छौँ, पर्सि भएन जतिसम्म भेट्दैन त्यतिसम्म अझ हिँडेको हिँडै हुन्छौँ हामी होइन, जसरी हुन्छ त्यसलाई चाहिँ झिकाउनु नै पर्नेछ।
त्यति बेलासम्म त हिँडेकै हुन्छ।
ल अनि झिकेको भिडियो चाहिँ भाइहरूकोमा हेर्नु होला भन्दै अब बिदा माग्न चाहन्छु। मुना बाई गरिदेऊ।